यहाँहरू सबैजनालाई जय मसीह। अघि परिचय गर्नुभए जस्तै मेरो नाम प्रेम भट्टराई हो र आज यहाँहरूसँग म र मेरो श्रीमती सुषमा सुनवार यहाँहरूसँग सङ्गति गर्न पाएकोमा हामी परमेश्वरप्रति एकदमै धेरै धन्यवादी छौँ। र हामी यस चर्चको सुसमाचारीय सेवकाई र पास्टर प्रेमको बाइबलीय प्रचारप्रतिको समर्पणता र उहाँको उदाहरणको निम्ति पनि परमेश्वरप्रति धेरै धन्यवादी छौँ। आज हामी मर्कुसको सुसमाचारबाट परमेश्वरको वचन सुन्नेछौँ र हाम्रो वचन प्रचार खण्ड मर्कुस 8 अध्यायको 11 पददेखि 30 पदसम्मबाट हुनेछ। कृपया यहाँहरू सबैजनाले मर्कुस 8 अध्यायको 11देखि 30मा पल्टाउनु हुन अनुरोध गर्दछु। र मैले चाहिँ यो बाइबल एनएनआरभी बाइबल, नेपाली नयाँ संस्करण बाइबल प्रयोग गर्ने गर्दछु, नेपाल बाइबल सोसाइटीले प्रकाशन गरेको। तर यदि यहाँहरूसँग टिबिएस भर्सनको बाइबल छ भने यो यहाँहरूको पृष्ठ सङ्ख्या 68 र 69, 68 र 69मा यहाँहरूले पाउन सक्नुहुनेछ। म यहाँहरू सबैको लागि यो खण्ड मर्कुस 8 अध्यायको 11देखि 30 पद पढ्नेछु। तर त्यसभन्दा अगाडि आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई जीवन र भक्तिको निम्ति आवश्यक सबै कुरा तपाईँले आफ्नो वचनमा प्रकट गरिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, हामीलाई तपाईँको वचनमा तपाईँका प्रिय पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सुन्दरता, उहाँको महानता, उहाँको सर्वश्रेष्ठता देख्न कृपा गरी हामीलाई सहायता गरिदिनुहोस्। पिता, हामीलाई अन्धकारमय पापको वास्तविकता देख्न र यसबाट पश्चाताप गर्न हामीलाई सहायता गरिदिनुहोस् र हामीलाई केवल ख्रीष्टमा रमाउन र केवल ख्रीष्टमा उत्साहित हुन सहायता गरिदिनुहोस्, प्रभु येशूको नाममा, आमेन। मर्कुस 8 अध्यायको 11 पददेखि 30 पदसम्म म सुरुमा पढ्नेछु। फरिसीहरू उहाँ कहाँ आएर उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे। आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिइने छैन। अनि तिनीहरूलाई छोडी उहाँ फेरि डुङ्गामा चढेर पारिपट्टि जानुभयो। चेलाहरूले साथमा रोटी बोक्न बिर्सेका थिए र डुङ्गामा तिनीहरूसित एउटै मात्र रोटी थियो। येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो। तर तिनीहरूका साथमा रोटी नभएकोले येशूले यसो भन्नुभएको हो भन्ने तिनीहरूले आपसमा बहस गर्न लागे। येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनी किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटी ती 5000का बीचमा भाँचेको थिएँ, तब कति डालाभरि टुक्रा टाक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई जवाफ दिए, 12। अनि जब ती 7वटा रोटी 4000का बीचमा भाँचेको थिए, तब कति डालाभरि टुक्रा टाक्री तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई जवाफ दिए, 7। उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ? त्यसपछि उहाँ बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। येशू र उहाँका चेलाहरू कैसरिया फिलिप्पीका गाउँहरूमा जानुभयो। बाटोमा जाँदै गर्दा उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले के भन्छन्, म को हुँ? तिनीहरूले उहाँलाई भने, कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, अरूहरूले एलिया, अनि अरू कतिले भन्छन् अगमवक्ताहरूमध्ये एकजना। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? पत्रुसले उत्तर दिएर उहाँलाई भने, तपाईँ ख्रिस्ट हुनुहुन्छ। उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई केही नभन्नु भनी आज्ञा दिनुभयो।
यो परमेश्वरको वचन हो। येशू को हुनुहुन्छ भनी तपाईँ के भन्नुहुन्छ? येशू को हुनुहुन्छ भनी तपाईँ के भन्नुहुन्छ? यो प्रश्न सुन्दा साधारण लाग्न सक्छ, तर यस प्रश्नप्रति तपाईँको उत्तरले तपाईँका अन्य धेरै उत्तरहरूलाई वा अझै भन्ने हो भने तपाईँको सम्पूर्ण जीवनलाई नै निर्धारण गर्छ र एउटा निर्दिष्ट दिशातर्फ लैजान्छ। येशू को हुनुहुन्छ भन्ने प्रश्नको उत्तर तपाईँले जस्तो प्रकारले दिनुहुन्छ, तपाईँले बाइबल सम्बन्धी या परमेश्वर सम्बन्धी वा तपाईँ आफ्नै सम्बन्धी, आफ्नो जीवन सम्बन्धी वा संसार र भविष्य सम्बन्धी त्यस्तै उत्तर दिनुहुनेछ। येशू को हुनुहुन्छ भन्ने प्रश्नप्रति तपाईँको उत्तरमा तपाईँका अरू धेरै उत्तरहरू आधारित हुन्छन्। यसैले यो एकदम महत्त्वपूर्ण प्रश्न हो, येशू को हुनुहुन्छ, यो जीवन निर्धारण गर्ने प्रश्न हो। मर्कुस 8:11-30 हामीलाई ठिक यही प्रश्नमा केन्द्रित गराउँछ र हामीबाट प्रभु येशूप्रति जवाफको माग गर्छ। सीएस लुइसले यी प्रचलित शब्दहरूमा भनेका छन् कि त येशू झुटुवा हुनुहुन्छ, येशूले झुट बोलिरहनु भएको छ, कि त उहाँको दिमाग खराब भएको हुन्छ, होइन भने उहाँ परमेश्वर हुनुहुन्छ। यस वाक्यको आशय यो हो कि यदि येशू झुटुवा हुनुहुन्छ वा यदि येशूको दिमाग खराब भएको छ भने उहाँको कुरामा ध्यान दिनु पर्दैन, उहाँले भन्नुभएको कुरामा विश्वास गर्नु पर्दैन। तर यदि येशू परमेश्वर हुनुहुन्छ भने, जुन अहिले हामी हेर्नेछौँ र उहाँ हुनुहुन्छ, उहाँ सबै आराधना, सबै भक्तिको योग्य हुनुहुन्छ र पुरा मानव इतिहासमा केवल उहाँ मात्र यी सबैको योग्य हुनुहुन्छ। उहाँले यो उहाँको वचनमा प्रकट र प्रमाणित गर्नुभएको छ। यसैले यदि यहाँहरूमध्ये कोही नयाँ हुनुहुन्छ र येशू ख्रीष्टमाथि विश्वास राख्नुभएको छैन भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया तपाईँको उत्तर, येशू को हुनुहुन्छ भन्ने प्रश्नप्रति तपाईँको उत्तरको विषयमा धैर्य गरिदिनुहोस् र यस खण्डबाट हेर्नुहोस् येशू वास्तवमा को हुनुहुन्छ, उहाँले आफ्नो बारेमा के प्रकट गर्नुभएको छ। उहाँले आफ्नो वचनमा आफ्नो बारेमा प्रकट गर्नुभएको छ र प्रमाणित गर्नुभएको छ। तैपनि हामी देख्छौँ सबै मानिसले येशूलाई परमेश्वर हुनुहुन्छ भनी स्वीकार गर्दैनन्। किन? हामी यस खण्डमा देख्छौँ कि मानिसमा समस्या छ। पहिलो समस्या कठोर हृदय, मानिसमा कठोर हृदयको समस्या छ। त्यसै गरी दोस्रो समस्या मानिसमा अन्धोपन छ, अझै भन्यो भने आत्मिक अन्धोपन छ, मानिसमा आत्मिक अन्धोपन छ। तर हामी यही खण्डमा परमेश्वरले दिनुहुने समाधान, परमेश्वरले दिनुहुने दृष्टि यहाँ देख्छौँ। यस्तो दृष्टि जसद्वारा हामी संसारको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको उत्तर ठिक तरिकाले दिन सक्छौँ। यो संसारको सबै प्रश्नको उत्तरभन्दा महत्त्वपूर्ण छ। को बन्छ करोडपति भन्ने प्रश्नको उत्तरभन्दा पनि बढी महत्त्वपूर्ण। तर यो उत्तर केवल जानकारीमूलक उत्तर भन्ने होइन, यो एउटा कण्ठ गरिएको सूत्र होइन, यो त जीवन र मृत्युलाई निर्धारण गर्ने उत्तर हो। यो हाम्रो भक्ति, यो हाम्रो आराधनालाई आकार दिने उत्तर हो, यो हाम्रो जीवनलाई आकार दिने उत्तर हो। यो वास्तविक सत्यता र त्यसलाई तय गर्नुहुने परमेश्वरप्रति हाम्रो प्रत्युत्तर हो। येशू को हुनुहुन्छ? र हामी यस खण्डलाई एउटा मुख्य विचारमा सारांशित गर्न सक्छौँ। यो पुरै खण्ड 11 देखि 30 पदलाई एउटा मुख्य विचारमा सारांशित गर्न सक्छौँ। यो मुख्य विचार यस प्रकार छ: मानिस कठोर हृदय र आत्मिक अन्धोपनको कारण येशूलाई चिन्न सक्दैन, तर केवल परमेश्वर मात्र हामीलाई दृष्टि दिन सक्नुहुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, मानिस कठोर हृदय र आत्मिक अन्धोपनको कारण येशूलाई चिन्न सक्दैन, तर केवल परमेश्वरले मात्र हामीलाई दृष्टि दिन सक्नुहुन्छ। हामी यही विचारलाई सजिलोसँग याद गर्नको लागि तीन भागमा, तीनवटा बुँदाहरूमा हेर्नेछौँ। पहिलो कठोर हृदय 11 देखि 15 पदसम्म, दोस्रो आत्मिक अन्धोपन 16 देखि 21 सम्म, र परमेश्वरले दिनुहुने दृष्टि 22 देखि 30 पदसम्म। पहिला हामी कठोर हृदय 11 देखि 15 हेर्नेछौँ। कृपया 11 पदमा फेरि मसँग हेर्नुहोस् न। फरिसीहरू उहाँ कहाँ आएर उहाँसँग बहस गर्न लागे र उहाँलाई परीक्षा गर्नलाई स्वर्गबाट एउटा चिन्ह मागे। आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिइने छैन। कृपया 15 पदमा पनि हेर्नुहोस्। येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो। फरिसीहरू को थिए? फरिसीहरू इजरायलका धार्मिक समूहका मानिसहरू थिए। फरिसीहरू कडा नैतिक आज्ञाहरू पालन गर्नमा आफैलाई समर्पित गर्ने मानिसहरू भनेर चिनिन्थे। मर्कुसको सुसमाचारभरि फरिसीहरूको बारेमा हामीलाई धेरै कुरा बताएको छ। एउटा दोहोरिएको कुरा यो छ फरिसीहरूको बारेमा। फरिसीहरू मर्कुसको सुसमाचारको सुरुदेखि नै येशूको विरोधमा उभिने मानिसहरू भनेर चिनिएका छन् र उनीहरू येशूलाई मार्नको लागि षड्यन्त्र रच्ने मानिसहरू हुन्। वास्तवमा मर्कुस 3 अध्यायको 6 पदमा फरिसीहरू जो धार्मिक समूहका मानिसहरू थिए तिनीहरू हेरोदीहरूसँग मिल्छन् जो राजनैतिक समूहका मानिसहरू हुन्। उनीहरूको एजेन्डा मिल्दैन, उनीहरूको अभिप्राय मिल्दैन, तर येशूलाई सिद्ध्याउने कुरामा उनीहरू एकमतको बन्छन्। येशू यहाँ 15 पदमा आफ्ना चेलाहरूलाई फरिसीहरूको र हेरोदको खमिरदेखि सतर्क रहो भन्नुहुन्छ, किनभने तिनीहरू फरिसीहरू र हेरोद येशू र उहाँका उद्देश्यहरूको विरुद्धमा उभिएका छन् र तिनीहरूको हृदय कठोर छ। फरिसीहरूको प्रश्नको आशय हेर्नुहोस् न 11 पदमा, तिनीहरू उहाँका आउँछन् तर उहाँबाट सुन्न र सिक्न होइन, उहाँसँग बहस गर्न आउँछन्, उहाँलाई परीक्षा गर्न आउँछन् र तिनीहरू उहाँलाई चिन्ह माग्छन्, प्रमाण माग्छन्। उहाँलाई विश्वास गर्न र उहाँको आराधना गर्न होइन, तर उहाँलाई गलत प्रमाणित गरेर उहाँलाई दण्ड दिन। यसको प्रत्युत्तर स्वरूप येशूले तिनीहरूको माग पुरा गर्नुहुन्न। कृपया 12 पदमा हेर्नुहोस् न, आफ्नो आत्मामा लामो सास लिएर उहाँले भन्नुभयो, दिक्क मानेर निराश भएर उहाँले भन्नुभयो, यस पुस्ताले किन चिन्ह खोज्दछ? साँच्चै म तिमीहरूलाई भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिने छैन। येशू तिनीहरूलाई यहाँ कुनै चिन्ह दिनुहुन्न, किनभने फरिसीहरू ती चिन्हद्वारा उहाँमा विश्वास गर्नेवालामा थिएनन्। तिनीहरूले आफ्नो हृदयलाई अगाडिदेखि नै कठोर पारिसकेका छन्। तिनीहरू उहाँको परीक्षा गर्न आएका थिए। चिन्हको काम कतैतिर डोर्याउने हुन्छ, होइन र? यदि तपाईँ पोखरामा फेवाताल घुम्न जाँदै हुनुहुन्छ भने तपाईँले पोखराको बाटोको छेउछाउतिर फेवातालको चिन्हहरू देख्नुहुन्छ। फेवाताल जाने बाटो यता छ भनेर लेखेको वा फेवाताल पुग्नलाई यति किलोमिटर बाँकी छ भनेर लेखेको चिन्हहरू देख्नुहुन्छ, साइन बोर्डहरू देख्नुहुन्छ, चिन्हहरू देख्नुहुन्छ। तर यदि तपाईँ फेवाताल नगइकन फेवाताल जाने बाटो भनेर लेखेको चिन्हमा मात्र आफ्नो फोटो खिच्नुहुन्छ भने त्यस चिन्हको के अर्थ भएर? त्यो चिन्हले त तपाईँलाई फेवातालतिर डोर्याउनु पर्ने थियो, होइन र? त्यसरी नै येशूले गर्नुभएका चिन्हहरूको उद्देश्य येशू को हुनुहुन्छ भन्ने सत्यतातिर डोर्याउनु हो। फरिसीहरू चिन्ह खोज्छन्, तर तिनीहरू येशू को हुनुहुन्छ भन्ने कुरामा चासो दिँदैनन्। यसैले न्यायस्वरूप तिनीहरूलाई कुनै चिन्ह दिइँदैन। तर यहाँ 12 पदमा येशूले केवल फरिसीहरूलाई मात्र होइन, तर यस पुस्तालाई म चिन्ह दिने छैन भन्नुहुन्छ। किन? किनभने यो समस्या चिन्ह खोज्ने समस्या जुन छ, यो समस्या र येशू को हुनुहुन्छ भन्ने कुरामा विश्वास नगर्ने समस्या केवल फरिसीहरूको मात्र समस्या होइन, यो त तिनीहरूका समकालीनहरूको पनि समस्या हो। अर्थात् ती सबैको जो येशूलाई केवल जाँच्न मात्र चाहन्छन् तर उहाँमाथि विश्वास गर्न इन्कार गर्छन्। यसैले प्रभु येशू आफ्ना चेलाहरूलाई पनि फरिसीहरूको यस्तो खमिरदेखि सतर्क रहो भन्नुहुन्छ। येशू चेलाहरूलाई यो भन्नुहुन्छ। यो अचम्मको कुरा हो। चेलाहरूलाई, फरिसीहरू र चेलाहरूमा धेरै कुरा फरक छन्, तर पनि यहाँ भने प्रभु येशू तिनीहरूलाई एउटै जोखिममा पर्न सक्छन् भनी देखाउनुहुन्छ। चेलाहरू पनि फरिसीभन्दा असल वा बलिया छैनन्। चेलाहरू पनि फरिसीहरूभन्दा बढी पापबाट सुरक्षित छैनन्, तिनीहरू सिन प्रुफ छैनन्। येशू चेलाहरूलाई फरिसी र हेरोदको खमिरदेखि सतर्क रहो भन्नुहुन्छ। खमिर भनेको चाहिँ रोटी बनाउँदा प्रयोग गरिने मिसावट हो। यो मैदा वा बेकिङ सोडा जस्तै तत्त्व हो। तैपनि यहाँ चाहिँ रोटी बनाउँदा प्रयोग गरिने खमिरको बारेमा कुरा गरिरहेको छैन। यहाँ चाहिँ फरिसीहरू र हेरोदको खमिरको कुरा गरिरहेको छ। अर्थात् फरिसीहरू र हेरोदले ल्याउने प्रदूषण, फरिसीहरू र हेरोदले ल्याउने मिसावट, मिश्रण र भ्रष्टताको कुरा यहाँ गरिरहेको छ।
र खमिरको स्वभाव कस्तो हुन्छ? खमिर यो थोरै प्रयोग गर्दा पनि यो फैलिँदै जान्छ र यसले पुरै तत्त्वलाई विकृत पार्छ, पुरै तत्त्वलाई आफ्नो आकारमा ल्याउँछ। यहाँ फरिसीहरू र हेरोदको खमिरदेखि येशू सतर्क रहो भन्नुहुन्छ, किनभने फरिसीहरू र हेरोदको खमिरले चेलाहरूलाई दूषित पार्न सक्ने खतरा यहाँ छ। यसैले येशू तिनीहरूलाई फरिसीहरू र हेरोदको खमिरदेखि सतर्क रहो भनेर भन्नुहुन्छ। फरिसीहरूको खमिर उहाँमा विश्वास नगर्ने खमिर थियो। उहाँलाई चिन्न माग्ने तर उहाँमाथि विश्वास नगर्ने अविश्वासको खमिर थियो। तर हेरोदको खमिर चाहिँ के थियो? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया केही पाना पछाडि पल्टाउनुहोस् मर्कुस 6 अध्यायमा, जहाँ हामीलाई हेरोदको बारेमा बताइएको छ। र म 6 अध्यायको केही पदहरू 17 पददेखि 20 पदसम्म यहाँ पढ्नेछु हेरोदको बारेमा। हेरोदको खमिर के थियो? मर्कुस 6 अध्यायको 17 देखि 20 पदमा, 17 पदबाट म पढ्न सुरु गर्छु, किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्रन लाएर तिनलाई बाँधी झ्यालखानामा हालेका थिए, किनभने उनले हेरोदियासलाई विवाह गरेका थिए, आफ्नो भाइको श्रीमतीलाई। किनकि यूहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइकी श्रीमती राख्नु तपाईँलाई न्यायसँग छैन। यसैले हेरोदियासले तिनीमाथि इख राखेकी थिइन् र तिनलाई मार्न चाहन्थिन्, तर सकेकी थिएनन्, किनकि यूहन्नालाई एक धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसँग डराउँथे र तिनलाई सुरक्षित राखेका थिए। यूहन्नाको शिक्षा सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। यी पदहरूमा हेरोदको कपट, हेरोदको दोमनको स्पष्ट तस्बिर हामीलाई देखाइएको छ। हेरोद यस्तो मानिस थिए जो यूहन्नाले गरेको वचन प्रचार खुसीसित सुन्न चाहन्थे। 20 पदमा त्यही लेखेको छैन, तिनी खुसीसित सुन्थे यूहन्नाको प्रचार, तर पनि 20 पदमै यस्तो लेखेको छ, तिनी यूहन्नाको प्रचार सुनेर विचलित पनि हुन्थे। हेरोद आफ्नो पापबाट पश्चाताप गर्दैनथे। हेरोद वचन सुन्न पनि चाहने, तर वचनले माग गरेको पश्चाताप गर्न इन्कार गर्ने व्यक्ति थिए। अब कृपया मर्कुस 8 अध्यायमा फर्कनुहोस्। मर्कुस 8:15 जब येशू चेलाहरूलाई भन्नुहुन्छ फरिसीहरू र हेरोदको खमिरदेखि सतर्क रहो, उहाँले भन्दै हुनुहुन्छ यहाँ मर्कुस 8 अध्यायमा हेरोदको खमिर अथवा अपश्चातापी हृदयको खमिरबाट चेलाहरू सतर्क रहनुपर्छ। अपश्चातापी हृदयको खमिरबाट, पश्चाताप नगर्ने, पापलाई पनि अँगाल्ने अनि येशूको वचनलाई पनि अँगाल्ने खमिरबाट सतर्क रहो भनी येशू भन्नुहुन्छ। नामधारीपनको खमिरबाट अलग रहो भनी येशू यहाँ भन्नुहुन्छ। यो चाहिँ बाइबलीय शिक्षा सुन्न चाहने तर बाइबलीय शिक्षाअनुसार जिउन नचाहने खमिर हो र यसबाट सतर्क रहो भनी येशू भन्नुहुन्छ। अथवा याकुबको भाषामा भन्यो भने यो सुन्ने मात्र भएर आफैलाई धोका दिने खमिरबाट सतर्क रहो भनी प्रभु भन्नुहुन्छ। प्रभु येशू हामीलाई यस्तो खमिरबाट सतर्क रहन भन्नुहुन्छ। फरिसीहरू जस्तै अविश्वासको खमिरबाट र हेरोद जस्तै अपश्चातापको खमिरबाट, यसबाट हामी सतर्क रहनुपर्छ। यस्तो खमिरलाई तपाईँ र मैले हाम्रो जीवनमा ठाउँ दिनु हुँदैन, नत्र यो सानो भाइरस जसरी प्रवेश गर्छ र यो पुरै जीवनमा फैलन्छ। प्रियहरू, के तपाईँ र म यस्तो खमिरदेखि सतर्क छौँ या यस्तो खमिरले हाम्रो हृदयलाई परमेश्वरप्रति र उहाँको वचनप्रति कठोर बनाउन दिइरहेका छौँ? कृपया सतर्क रहनुहोस्। कृपया पापलाई हलुका रूपमा नलिनुहोस्। पाप धोकापूर्ण छ प्रियहरू। कृपया येशूको चेतावनीलाई यहाँ गम्भीर रूपमा लिनुहोस्। अविश्वास र अपश्चातापको खमिरदेखि सतर्क रहनुहोस्। इन्टरनेटमा हामीलाई दूषित पार्ने सोच विचारहरूबाट कृपया सतर्क रहनुहोस्। ती विचारहरूलाई नकिन्नुहोस्, ती विचारहरूलाई स्वीकार नगर्नुहोस्। तिनीहरूले तपाईँको हृदयलाई येशूप्रति केवल कठोर मात्र पार्छन् र उहाँको सुन्दरतालाई हेर्न दिँदैनन्। कृपया त्यसबाट सतर्क रहनुहोस्। चर्च, कृपया पापको गम्भीरतालाई प्रचार गर्न नथाक्नुहोस्। हामीले चर्चमा सांसारिकतालाई प्रवेश गर्न दिनु हुँदैन। चर्च संसार जस्तो हुनु हुँदैन। चर्चले शुद्धताको खातिर संसार विरुद्ध लड्नुपर्छ। हामी फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहनुपर्छ। येशू आफ्ना चेलाहरूलाई यो चेतावनी दिनुहुन्छ। मर्कुसको सुसमाचारमा हामीलाई एउटा दिक्क लगाउने कुरा छ र त्यो दिक्क लगाउने कुरा चाहिँ येशूका चेलाहरू निरन्तर रूपमा अबुझ नै भइरहन्छन्। जतिचोटि पनि येशूले सिकाउनुहुन्छ, येशूले भन्नुहुन्छ, तर चेलाहरूले बुझ्नै सक्दैनन्। हामीले पढ्दाखेरि साधारण लागिरहेको हुन्छ, तैपनि ती कुराहरू पनि तिनीहरू बुझ्न सक्दैनन्। येशूका नजिकका चेलाहरू पनि येशूलाई साँचो रूपमा चिन्न सक्दैनन्। येशूका चेलाहरू येशू सँगसँगै रहन्थे, येशू सँगसँगै हिँड्थे। येशूका चेलाहरूले येशूले गर्नुभएका सबै आश्चर्य कर्महरू देखेका थिए। यतिसम्म कि येशूले निजी रूपमा सिकाउनुहुने र अर्थ खोल्नुहुने बेलामा पनि चेलाहरू उहाँसँग सहभागी हुन्थे, तरै पनि तिनीहरू येशूलाई साँचो रूपमा चिन्न सक्दैनन्। यहाँ मर्कुस हामीलाई त्यस समस्याको कारण बताउँछन्। 16 पददेखि 21 पदमा हामी चेलाहरूको आत्मिक अन्धोपन, चेलाहरूको कठोर हृदय र चेलाहरूको आत्मिक अन्धोपनको बारेमा पनि देख्न सक्छौँ। यो दोस्रो बुँदा हुन्छ, आत्मिक अन्धोपनको बारेमा हामी यहाँ देख्छौँ। येशूका चेलाहरू आफै पनि त्यस भ्रष्ट पुस्ताको प्रभावदेखि वञ्चित थिएनन्। यस पुस्तालाई म कुनै चिन्ह दिने छैन भनेर येशूले भन्नुहुन्छ, किनभने तिनीहरूको हृदय कठोर थियो। येशूका चेलाहरू आफै पनि कठोर हृदयको जोखिममा परेका छन्। तिनीहरू पनि कठोर बन्ने जोखिममा छन्, किनभने तिनीहरूले पनि येशूलाई साँचो रूपमा चिनेका थिएनन् र तिनीहरूले पनि येशूले भनेको कुरा बुझ्न सक्दैनन्, किनभने तिनीहरूको मन कठोर भएको छ। पुरानो करारमा कसको मन कठोर भएको थियो? पुरानो करारमा फारोको मन कठोर भएको थियो। अघि 6 अध्यायमा हामीले हेऱ्यौँ हेरोदको मन कठोर भएको थियो र त्यस्तै यहाँ येशूका चेलाहरूको पनि मन कठोर भएको छ। तिनीहरू पनि येशूलाई चिन्न सक्दैनन्। कृपया 18 पदमा हेर्नुहोस् त, तिनीहरू आँखा भए तापनि देख्न सक्दैनन्, कान भए तापनि तिनीहरू सुन्न सक्दैनन्। यसरी जब येशूले तिनीहरूलाई तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो भन्नुहुन्छ, तिनीहरू बुझ्न सक्दैनन्। यसैले 16 पदमा हेर्नुहोस् त, तिनीहरू केवल रोटीको विषयमा मात्र बहस गरिरहेका हुन्छन्। तिनीहरू येशूले भन्नुभएको खमिरको वास्तविक अर्थ बुझ्दैनन्। यसैले येशूले तिनीहरूलाई 17 पदमा भन्नुहुन्छ, तिमीहरूसित रोटी छैन भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? यहाँ 8वटा प्रश्नहरू लगातार येशूले सोध्नुहुन्छ। येशू चेलाहरूको बुझाइको अभावदेखि निराश हुनुहुन्छ र 18 पदमा यो वाक्य आँखा भए तापनि के तिमीहरू देख्दैनौ, कान भए तापनि के तिमीहरू सुन्दैनौ, यो चाहिँ पुरानो करारबाट उद्धृत गरिएको भाषा हो। यदि यहाँहरूले आफ्नो बाइबलको, यदि यहाँहरूको बाइबल मेरो जस्तै छ या यहाँहरूकै बाइबलमा पनि तल क्रस रेफरेन्स छ भने, सन्दर्भ पदहरू छ भने, बाइबलको तल पानामा हेर्नुभयो भने त्यहाँ यी सन्दर्भ पदहरू यहाँहरूले देख्न सक्नुहुन्छ। यर्मिया 5:21 र इजकियल 12:2। यर्मिया 5:21 र इजकियल 12:2 के कुरा गरिएको छ? यहाँ यी पदहरूमा परमेश्वरदेखि तर्केर गएका इजरायलीहरूमाथि परमेश्वरको न्याय परेको कुरा बताएको छ। यर्मियामा परमेश्वरले अविश्वासी इजरायलीहरूको बारेमा भन्नुभएको कुरा सुन्नुहोस् न। यर्मिया 5:19-21, जसरी तिमीहरूले मलाई त्यागेर आफ्नै देशमा अन्य देवताहरूको सेवा गर्यौ, त्यसरी नै अब तिमीहरूले बिरानो देशमा विदेशीहरूको सेवा गर्नेछौ। याकुबको घरानामा यो प्रचार गर, यहूदामा यो घोषणा गर, हे मूर्ख र समझ नभएका मानिस हो, यो कुरा सुन, तिमीहरू जसका आँखा त छन् तर देख्दैनौ, कान त छन् तर सुन्दैनौ। वा इजकियल 12 परमेश्वरले इजकियललाई के भन्नुभयो? हे मानिसको छोरो, त एउटा बाघी घरानाको बीचमा बस्दैछस्, जसको हेर्ने आँखा त छन् तर देख्दैनन्, जसका सुन्ने कान त छन् तर सुन्दैनन्, किनभने तिनीहरू बाघी मानिसहरू हुन्। अनि यहाँ मर्कुस 8मा प्रभु येशू यो भाषा चेलाहरूको निम्ति प्रयोग गर्नुहुन्छ, किनभने तिनीहरूले पनि अहिलेसम्म प्रभु येशूलाई चिनेका छैनन्। तिनीहरू पनि उहाँको कुरा बुझ्न सक्दैनन्। उनीहरूको पनि मन कठोर भएको छ। तिनीहरूमा येशूमाथि भरोसा छैन। तिनीहरू ठुलो जोखिममा छन्। इजरायलीहरू जस्तै चेलाहरू पनि परमेश्वरको न्यायमा पर्ने जोखिममा छन् यदि उनीहरूको उद्धार भएन भने। तिनीहरूलाई उद्धारको सख्त आवश्यकता छ। कृपया 18 पदको अन्तिमबाट पनि हेर्नुहोस् न।
के तिमीहरूलाई याद छैन जब मैले 5वटा रोटी ती 5000का बीचमा भाँचेको थिएँ तब कति डालाभरि टुक्रा टाक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई जवाफ दिए 12। अनि जब ती 7वटा रोटी 4000का बीचमा भाँचेको थिए तब कति डालाभरि टुक्रा टाक्रीहरू तिमीहरूले उठाएका थियौ? तिनीहरूले उहाँलाई भने 7। उहाँले तिनीहरूलाई भन्नुभयो, तब के तिमीहरू अझै बुझ्दैनौ? यो दुईवटा घटना, येशूले 5 रोटीबाट 5000लाई खुवाउनु भएको घटना र 7 रोटीबाट 4000 भन्दा बढी मानिसहरूलाई खुवाउनु भएको घटना मर्कुस 6 अध्याय र मर्कुस 8 अध्यायमा छ। र यो दुई अध्याय मर्कुस 6 अध्याय र मर्कुस 8 अध्याय चाहिँ मर्कुसको सुसमाचारका उच्च बिन्दुहरू हुन्, जहाँ येशूले आफ्नो बारेमा महान सत्यताहरू प्रकट गर्नुभएको छ। जब येशूले स्वर्गबाट रोटी खुवाउनु भयो तब उहाँले प्रस्थानको पुस्तकमा परमेश्वरले इजरायलीहरूलाई मन्ना खुवाउनु भएको कुरालाई याद दिलाउनु भएको थियो। र पुरानो करारले भविष्यवक्ताहरूले अगमबाडी गरे जस्तै येशूले मानिसहरूलाई डाँडामाथि रोटी खुवाउनु हुँदा अब यो समयमा नयाँ प्रस्थान आइपुगेको छ, उद्धार गर्नुहुने आइपुग्नु भएको छ। सबै भविष्यवक्ताहरूले अगमबाडी गर्नुभएका उद्धारकर्ता यो नयाँ प्रस्थान लिएर आउनुभएको छ भन्ने कुरा बुझाउनु भएको थियो। रोटीको आश्चर्यकर्म वास्तवमा येशू को हुनुहुन्छ भन्ने बारेमा थियो। यदि यहाँहरूले 6 अध्यायमा पल्टाउनु भयो र 6 अध्यायको 52 पदमा हेर्नुभयो भने चेलाहरूले त्यति बेला पनि रोटीको विषयमा बुझेका थिएनन्। 6 अध्यायको 52 पदमा हेर्नुहोस् न, किनकि तिनीहरूले रोटीको विषयको कुरा बुझेकै थिएनन्, तर तिनीहरूको हृदय कठोर भएको थियो। अहिलेसम्म पनि मर्कुस 8 अध्यायमा आइपुग्दासम्म पनि तिनीहरूले रोटीको विषयमा बुझ्न सकेका छैनन्। तिनीहरूले रोटी खाएका छन्, तिनीहरूले रोटी अरूहरूलाई बाँडेका पनि छन्, रोटी खाएर तिनीहरू अघाएका पनि छन्। यहाँसम्म कि तिनीहरूले दुवै घटनामा बचेका रोटीहरू उठाएका पनि छन्, टुक्रा टाक्रीहरू 12 डालाभरि अनि 7 डालाभरि उठाएका पनि छन्। तिनीहरू रोटीको विषयमा याद गर्न सक्छन्, ठिक ठिक उत्तर दिन सक्छन्। कतिवटा डाला तिमीहरूले उठायो भन्दा 12 भनेर उनीहरूले ठिक उत्तर दिन सक्छन्। अनि दोस्रोचोटि कतिवटा डाला तिमीहरूले उठायो भन्दाखेरि उनीहरू 7 भनेर ठिक उत्तर दिन सक्छन्। तिनीहरूको गणित एकदमै राम्रो छ, तिनीहरू हिसाब किताबमा, अकाउन्टेन्टको काममा एकदमै असल छन्। तर रोटीले सिकाएको पाठ भने तिनीहरू बुझ्न सक्दैनन्। रोटीले कतातिर डोर्याइरहेको छ, कतातिर इङ्गित गरिरहेको छ, यो कुरा भने तिनीहरू बुझ्न सक्दैनन्, किनभने तिनीहरूको मन कठोर भएको छ। तिनीहरू येशू को हुनुहुन्छ भनी चिन्न सक्दैनन् अहिलेसम्म पनि। तिनीहरू पनि फरिसीहरू र हेरोद परेको खतरामा पर्ने जोखिममा छन्। तिनीहरूले विश्वास गरेनन् भने र तिनीहरूले पश्चाताप गरेनन् भने। प्रियहरू, के तपाईँ येशूलाई चिन्नुहुन्छ? कतिपटक हामी यसको उत्तर यसरी दिन्छौँ, म चर्च गएको धेरै वर्ष भयो, वा म त क्रिस्चियन परिवारमा नै जन्मिएको हुँ, म येशूलाई चिन्छु। अनि सायद हामी येशू सम्बन्धी ठिक उत्तरहरू पनि दिन्छौँ होला। बाइबलमा भएका प्रश्नहरूको उत्तर हामीलाई एकदमै सजिलैसँग आउँछ होला, हामीलाई धेरै पदहरू कण्ठ छ होला। तर के तपाईँको हृदयमा येशू र उहाँको वचनको लागि ठाउँ छ, या तपाईँको हृदय उहाँप्रति कठोर भएको छ? के तपाईँ येशूलाई भौतिक कुराहरूभन्दा बढी प्रेम गर्नुहुन्छ? के हामी उहाँलाई हाम्रो भविष्य, पैसा र जागिरभन्दा बढी प्रेम गर्छौँ? या तपाईँले येशूलाई केवल एक नैतिक गुरु, हाम्रो दैनिक र साप्ताहिक सेड्युलमा एक थप क्रियाकलाप जस्तो मात्र सोच्नु भएको छ? येशू भन्नुहुन्छ, के तिमीहरू अझै बुझ्दैनौ? के तिमीहरू देख्न सक्दैनौ? प्रियहरू, हामीले येशूको सुन्दरता र उहाँको महानता यस खण्डमा देख्नुपर्छ। हामीले येशूको साँचो महत्त्व जान्नुपर्छ। उहाँको विषयको ज्ञानले मात्र हाम्रो सम्पूर्ण जीवनलाई बदलिदिन्छ। तर 8 अध्यायको 22 देखि 26 पदमा के हुन्छ? हामी यहाँ एउटा अन्धो मानिसलाई भेट्टाउँछौँ जसलाई प्रभु येशूले निको पार्नुहुन्छ, होइन? कृपया 23 पदमा हेर्नुहोस् त। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? कतिपटक प्रश्न आउँछ, येशूले किन यस अन्धो मानिसको आँखामा थुक्नुभयो भनेर र किन आफ्नो हात राख्नुभयो भनेर।
तर यो तरिकाद्वारा येशू त्यस अन्धो मानिससँग नजिकको सम्पर्कमा आउनुभएको थियो। उसले येशूलाई देख्न सक्दैन थियो, तर उसलाई छोएर उसँग नजिकको सम्पर्कमा उहाँ आउनुभएको थियो। यस्तै प्रक्रिया उहाँले एक बहिरो र गुङ्गो मानिसलाई निको पार्नुहुँदा पनि प्रयोग गर्नुभएको थियो, 7 अध्यायको 33 पदमा। यहाँ येशूले यस अन्धो मानिसलाई सोध्नुहुन्छ, के तिमी केही देख्छौ? 24 पदमा त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। यो अचम्मको घटना हो। या येशूले यस अन्धो मानिसलाई दुई पटक उसको आँखामा हात राखेर निको पार्नु भएको छ। अहिलेसम्म सबै आश्चर्य कर्महरूमा येशूले तुरुन्तै र पुरा कार्य एकैपटक गर्नुभएको थियो। यसको परिणाम पनि पुरा हुन्थ्यो एकैपटकमा। तर यहाँ भने दुई पटक उहाँले हात राखेर निको पार्नु भएको थियो। किन यस्तो भइरहेको छ? किनभने मर्कुस हामीले यो आश्चर्यकर्मलाई यसको सन्दर्भमा पढेको चाहन्छन् र यस आश्चर्यकर्मले सिकाउन खोजेको शिक्षा हामीले बुझेको चाहन्छन्। यो अन्धो मानिस, कुनै शङ्का छैन, यो अन्धो मानिस साँच्चैको अन्धो थियो, शारीरिक रूपमा अन्धो थियो र यसुले यस मानिसलाई साँच्चै निको पार्नु भएको थियो। तर यहाँ येशूले यस मानिसलाई निको पार्नु भएको घटनाले एउटा महान आत्मिक सत्यतालाई देखाउँछ कि चेलाहरू जो आत्मिक रूपमा अन्धो छन् तिनीहरूलाई पनि येशूले दृष्टि नदिएसम्म उनीहरू देख्न सक्दैनन्। येशूले नै चेलाहरूलाई पनि दृष्टि दिनुपर्छ। कृपया चेलाहरूको समस्यालाई कसरी वर्णन गरिएको थियो फेरि एकचोटि 17 पदमा हेर्नुहोस् न। 17 पदको अन्त्यतिर, के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ? उनीहरूको समस्या के हो? उनीहरूको समस्या अन्धोपन हो प्रियहरू। 18 पदमा पनि हेर्नुहोस् न, आँखा भए तापनि के तिमीहरू देख्दैनौ, कान भए तापनि के तिमीहरू सुन्दैनौ, के तिमीहरू देख्दैनौ भनेर सोध्नु भए जस्तै यहाँ यस अन्धो मानिसलाई येशूले यो सोध्नुहुन्छ, के तिमी केही देख्छौ, के तिमीहरू देख्दैनौ, के तिमीहरू सुन्दैनौ भनेर येशूले चेलाहरूलाई सोध्नु भएको थियो भने यहाँ 8 को 23 पदमा, 23 पदको अन्तिम वाक्यमा के तिमी केही देख्छौ भनेर अन्धो मानिसलाई सोध्नुहुन्छ। अर्को शब्दमा भन्यो भने चेलाहरूको समस्या पनि यस अन्धो मानिस र 7 अध्यायमा भएको बहिरो गुङ्गो मानिसको जस्तै समस्या हो। चेलाहरूको समस्या देख्न नसक्ने समस्या हो र चेलाहरूको समस्या सुन्न नसक्ने समस्या हो। अनि येशूले यी बहिरा र अन्धा मानिसहरूलाई निको पार्नु भए जस्तै चेलाहरू पनि निको पारिनुपर्छ। र जब उहाँले बहिरा र अन्धाहरूलाई निको पार्नुहुन्छ तब हामीले बुझ्नुपर्छ कि हामीले अघि यस सेवामा पढेको पवित्र शास्त्र पठन यशायाह 35 यहाँ पुरा भएको छ। जब उहाँले अन्धा मानिसहरूको आँखा निको पार्नुहुन्छ, जब उहाँले बहिराहरूका कान खोल्नुहुन्छ, यशायाहले प्रतीक्षा गरेको दिन आइपुगेको छ। उहाँले घोषणा गर्नुभएको दिन जब परमेश्वर आउनुहुन्छ, उहाँ उद्धारको साथमा आउनुहुन्छ, उहाँ बदलाको साथमा आउनुहुन्छ। त्यो दिन जब महान प्रस्थान आइपुगेको छ। यो प्रस्थान जुन मिश्रीहरूको दासत्वबाटको प्रस्थान होइन, यो प्रस्थान पापको दासत्वबाटको प्रस्थान, हाम्रो आफ्नै हृदयभित्रबाट आउने पापबाटको उद्धार। अनि यो उद्धार यहाँ मर्कुस भन्छ, यो उद्धार यहाँ आइपुगेको छ, यति बेला आइपुगेको छ जब अन्धाहरूको आँखा खोलिन्छ, जब बहिराहरूको कान खोलिन्छ, यो उद्धार आइपुगेको छ। यस उद्धारमा केवल शारीरिक रूपमा अन्ध मानिसको आँखा मात्र निको पारिँदैन, तर अरू धेरैका आत्मिक आँखाहरू खुलेका छन्। यसैले 27 देखि 30 पदमा परमेश्वरले यिनीहरूलाई दृष्टि दिनुहुन्छ। 27 देखि 30 पदमा 12 जना अन्धा मानिसहरूलाई, आत्मिक रूपमा अन्धा मानिसहरूलाई परमेश्वरले दृष्टि दिनुहुन्छ। कृपया 27 पददेखि 30 पदमा मसँग हेर्नुहोस् न। येशू र उहाँका चेलाहरू कैसरिया फिलिपीका गाउँहरूमा जानुभयो। बाटोमा जाँदै गर्दा उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले के भन्छन्, म को हुँ? तिनीहरूले उहाँलाई भने, कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, अरूहरूले एलिया, अनि अरू कतिले भन्छन् अगमवक्ताहरूमध्ये एकजना। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? पत्रुसले उत्तर दिएर भने, तपाईँ ख्रिस्ट हुनुहुन्छ। वास्तवमै यहाँ 27 देखि 30 पदमा अचम्मको काम भएको छ। चेलाहरू जसले अघिसम्म देख्न सक्दैनथे, चेलाहरू जसले अघिसम्म उहाँका कुराहरू बुझ्न सक्दैनथे, तिनीहरूले अचानक 29 पदमा देख्न सक्छन्, 29 पदमा उनीहरू बुझ्न सक्छन्, उनीहरूले ठिक उत्तर दिन्छन्। तिनीहरू बुझ्न सक्ने भएका छन्, तिनीहरू देख्न सक्ने भएका छन्। हामीलाई डर लागेको थियो होइन, जब प्रभु येशूले सोध्नु भएको थियो तिमीहरू के भन्छौ, म को हुँ भन्दाखेरि हामीलाई डर लागेको थियो, ओ पत्रुस प्लिज योचोटि चाहिँ गलत उत्तर नदेऊ। पत्रुसले ठिक उत्तर यहाँ दिन्छन्, तर यो केवल एउटा बौद्धिक उत्तर मात्र थिएन। तिनले प्रभु येशूलाई साँचो रूपमा चिन्न सक्छन्, तपाईँ ख्रिस्ट अर्थात् राजा हुनुहुन्छ भनेर। अन्त्यमा बल्ल पत्रुसले उहाँलाई चिन्न सक्छन्। यो कस्तो आनन्दको कुरा हो। पत्रुसका आँखाहरू खोलिएका छन्, पत्रुसको अन्धोपन हराएको छ। हामी याद गर्न सक्छौँ, हामीले पहिलो पटक प्रभु येशूलाई चिन्दा हामी कति उत्साहित भएका थियौँ, हामीमा कस्तो आनन्द थियो। पत्रुसले यहाँ येशूलाई चिन्छन् अनि यो एकदमै ठुलो आनन्दको कुरा हो, यो ठुलो आश्चर्यकर्मको कुरा हो। पत्रुसले येशूलाई ख्रिस्ट भनेर स्वीकार गर्नु एकदमै ठुलो दाबी हो। अरूहरूले चाहिँ येशूलाई अगमवक्ता, एलिया वा बप्तिस्मा दिने यूहन्ना भनेर भनेका थिए। उनीहरू ठान्थे अगमवक्ता र एलिया भनेर बुझ्दा पनि येशूलाई हामीले आदर नै गरेका हौँ, हामीले येशूलाई गाली गरेका होइनौँ, येशूको दिमाग खराब भएको भनेको होइनौँ, येशूलाई हामीले आदर नै त गरेका हौँ। तर पत्रुसले र चेलाहरूले मात्र येशूलाई साँचो रूपमा चिन्न सक्छन्, किनभने येशूलाई अगमवक्ता, एलिया र बप्तिस्मा दिने यूहन्ना भनेर मात्र चिन्नु चाहिँ गलत हुने थियो। अगमवक्ताहरू एलिया र बप्तिस्मा दिने यूहन्नाको काम आउनुहुने उद्धारकर्ताको बाटो तयार पार्ने मात्र थियो। तिनीहरू आफै उद्धारकर्ता थिएनन्, तिनीहरू आफैमा अन्त्य थिएनन्, तिनीहरू आफै लक्ष्य थिएनन्। ती मानिसहरूले येशूलाई अगमवक्ता भन्नु भनेको चाहिँ अझै पनि राजा आउन बाँकी नै छ, अझै पनि उद्धार आउन बाँकी नै छ, यशायाह 35 अगमबाणी गरिएको उद्धारको समय आउन बाँकी नै छ भने जस्तै हो। तर पत्रुस अचम्म तरिकाले चिन्न सक्छन् प्रियहरू। पत्रुस भन्छन् तपाईँ ख्रिस्ट हुनुहुन्छ। जब उनले यो भन्छन्, ख्रिस्टको अर्थ राजा, अभिषिक्त राजा, परमेश्वरले पठाउनु भएका राजा। पत्रुस भन्छन् उहाँ आउनुभएको छ, उहाँ यही नै हुनुहुन्छ, यो उद्धारको घडी हो, यो दोस्रो प्रस्थानको घडी हो। अब अर्को राजा पर्खिनु पर्दैन, अर्को उद्धार पर्खिनु पर्दैन, उहाँ उद्धारकर्ता आउनुभएको छ। तर तिनीहरूमा यस्तो परिवर्तन कसरी आएको छ? यस्तो परिवर्तन बुझ्न नसक्नेबाट बुझ्न सक्ने, देख्न नसक्नेबाट देख्न सक्ने, सुन्न नसक्नेबाट सुन्न सक्ने, कसरी यो परिवर्तन आएको छ? बेथेस्दामा जब एकजना अन्धो मानिसलाई उहाँले निको पार्नुहुन्छ, त्यस अन्धो मानिसलाई निको पार्नु भए जस्तै प्रभु येशूले यी 12 जना अन्धा मानिसहरूको आँखा निको पार्नु भएको छ। तिनीहरूको आत्मिक आँखा निको पार्नु भएको छ प्रियहरू। तिनीहरू अब देख्ने भएका छन्। तिनीहरूको समस्या आँखाको समस्या थियो, तिनीहरू अन्धा मानिसहरू थिए, तर अब तिनीहरू देख्ने भएका छन्। मत्तीले आफ्नो सुसमाचारमा यही खण्डको अलिकति बढी टिप्पणी गर्छन्। मत्ती 16 अध्यायमा यो कुरा हामी भेट्न सक्छौँ। मत्ती 16 अध्यायमा येशू प्रभुले भन्नुहुन्छ, चेलाहरूले यही प्रश्न सोध्नुहुन्छ, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। मत्तीले हामीलाई निर्दिष्ट रूपमा बताउँछन् कि पत्रुसलाई यो सत्यता परमेश्वर पिताले प्रकट गर्नुभएको छ। यो पत्रुसको चलाखीले होइन, यो पत्रुसको ज्ञान वा खोजले होइन, यो त परमेश्वरले तिनलाई प्रकट गर्नुभएकोले हो। अर्को शब्दमा यो येशूले तिनलाई दृष्टि दिनुभएको कारणले हो। तब मात्र तिनले उनलाई साँचो रूपमा चिन्न सकेका छन् र भन्न सक्छन् तपाईँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट जो राजा हुनुहुन्छ, जसले परमेश्वरको राज्य ल्याउनु भएको छ। पत्रुस चेलाहरूको प्रतिनिधि भएर यो कुरा भन्छन्, तपाईँ ख्रिस्ट हुनुहुन्छ। 27 पदमा एउटा अचम्म लाग्ने कुरा छ। उहाँहरू कैसरियामा हुनुहुन्छ र कैसरिया चाहिँ कैसर राजाको इलाका भनेर चिनिन्थ्यो, कैसर राजाको शासन क्षेत्र, जहाँ मानिसहरूले कैसर नै राजा हो, कैसर नै प्रभु हो भनेर घोषणा गर्ने गर्थे। परमेश्वरको अनुग्रहद्वारा पत्रुसले भने साँचो राजा येशूलाई चिन्न सक्छन् र येशू नै राजा हुनुहुन्छ भनेर घोषणा गर्न सक्छन्, येशू नै प्रभु हुनुहुन्छ भनेर पत्रुस घोषणा गर्न सक्छन्। उहाँ मानिसहरूको विचार जस्तै बप्तिस्मा दिने यूहन्ना जीवित भएर आएको वा एलिया या कुनै एक अगमवक्ता हुनुहुन्न। उहाँ त ती सबैभन्दा महान हुनुहुन्छ, उहाँ ती सबैभन्दा पृथक हुनुहुन्छ। उहाँ मानिस हुनुहुन्छ, तर पनि उहाँ सबै मानिसभन्दा फरक वर्गमा हुनुहुन्छ।
उहाँ परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ परमेश्वर मानिस हुनुहुन्छ, उहाँ देह धारण हुनुभएका परमेश्वरका पुत्र हुनुहुन्छ। के तपाईँ उहाँले ल्याउनु भएको यो राज्यमा हुनुहुन्छ? के तपाईँ उहाँको शासन मुनि जिउनुहुन्छ? के तपाईँ उहाँलाई राजा भनी स्वीकार गर्नुहुन्छ? प्रियहरू, पत्रुसले यो चिन्न सक्छन् एउटै कारणले, येशूले तिनको आत्मिक अन्धोपन निको पार्नु भएको कारण। केवल येशूले मात्र प्रियहरू हाम्रो आत्मिक अन्धोपन निको पार्न सक्नुहुन्छ। यदि यहाँहरू आज मात्र यहाँ पहिलोपटक चर्चमा आउनुभएको छ भने र यदि क्रिस्चियन हुनुहुन्न भने म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आज नै येशू ख्रिस्टलाई पुकार्नुहोस् र तपाईँलाई उहाँलाई चिन्न सक्ने दृष्टि दिनुभएको होस् भनी उहाँसँग बिन्ती गर्नुहोस्। उहाँ मात्र पापी मानिसहरूलाई उद्धार गर्नुहुने ख्रिस्ट हुनुहुन्छ। केवल उहाँको नाउँमा मात्र पाप क्षमा छ। अनि हामी क्रिस्चियनहरू जसरी येशू ख्रिस्टमाथि भरोसा राख्छौँ, उहाँले मात्र हाम्रो आँखा खोलिदिनुहुन्छ भन्ने कुराले हामीलाई नम्र पार्नुपर्छ कि यदि हामी देख्न सक्ने भएका छौँ भने यो हाम्रो बुद्धिले होइन, यो हाम्रो खोज र अनुसन्धानले होइन, यो हाम्रो कर्महरूले होइन, यो केवल उहाँको अनुग्रहले हो, यो केवल प्रभु येशूले हामीलाई दृष्टि दिनुभएकोले हो। चर्च हराइरहेका मानिसहरूप्रति हाम्रो एउटै मात्र आशा केवल येशू ख्रिस्ट हुनुहुन्छ। केवल ख्रिस्टको प्रचारले मात्र आत्मिक रूपमा अन्धोहरूको आँखा खुल्छ। यसैले हामीले प्रार्थना साथ परमेश्वरको वचन घोषणा गर्नुपर्छ ताकि मानिसहरूको आँखाको अन्धोपन हटोस् र ख्रिस्टको ज्योति चम्कियोस्। यहाँ 30 पदमा उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई नभन्नु भनेर आज्ञा दिनुहुन्छ। किन यस्तो आज्ञा दिनुहुन्छ? किनभने पत्रुस र चेलाहरूले येशूको बारेमा अहिलेसम्म आधा सत्यता मात्र बुझेका छन्। त्यस अन्ध मानिसको बारेमा हामी फेरि याद गरौँ, त्यो अन्ध मानिस दुई पटक निको पारिएको छ। पहिलो पटक उसले धमिलो गरी देख्छ, केही मात्रामा मात्रै देख्छ, उसले मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छ। यस्तै पत्रुसले भर्खर थोरै मात्र देख्न सकेका छन्, येशू को हुनुहुन्छ भन्ने कुरालाई मात्र देख्न सकेका छन्, येशू ख्रिस्ट हुनुहुन्छ भनेर उनले देख्न सकेका छन्। तर येशू किन आउनुभयो, उहाँको उद्देश्य के हो भन्ने तिनले देख्न सकेका छैनन् अहिलेसम्म पनि। तिनीहरूको दिमागमा अझै पनि ख्रिस्टको अर्थ एक सैन्य मसीह, सैनिक सेनाको अगुवा वा एक राजनीतिक नेता जसले हामीलाई रोमी शासनबाट मुक्त पार्छ भन्ने थियो। तर छिट्टै जसरी येशूले यो अन्धो मानिसलाई निको पार्नुभयो, त्यसरी नै पत्रुस र चेलाहरूलाई पनि पुरै निको पार्नुहुनेछ। उहाँले दोस्रो पटक हात राखेर अन्धो मानिसलाई निको पारे जस्तै उहाँले मर्कुस 8:31 बाँकी खण्डहरूमा क्रमबद्ध रूपमा आफ्नो उद्देश्य 31 पदमा हेर्नुहोस् त, मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारी र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। र यही शिक्षाद्वारा, यही वचनद्वारा, यही उहाँको अधिकारपूर्ण स्पष्ट शिक्षाद्वारा उहाँले तिनीहरूको आँखाको अन्धोपन पुरै निको पार्नुहुन्छ। तब तिनीहरूले येशू को हुनुहुन्छ मात्र होइन, तर उहाँ किन पापीहरूको निम्ति मर्नुपर्छ र 3 दिनपछि जीवित भई उठ्नुपर्छ भन्ने बारेमा बुझ्नेछन्। हामी चाहिँ पक्कै पनि येशूको मृत्यु र पुनरुत्थान पछि जिरहेका छौँ। यसैले हामीले येशू को हुनुहुन्छ भन्ने कुरा, उहाँ किन आउनुभयो भन्ने कुराको प्रकाशमा मात्र प्रचार गर्नुपर्छ। पावलले जस्तै हामीले ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा प्रचार गर्न हामी समर्पित हुनुपर्छ। येशू को हुनुहुन्छ भन्ने प्रश्नको उत्तरले तपाईँ र मेरो जीवन निर्धारण गर्छ। यो एक महत्त्वपूर्ण प्रश्न हो। तर हामी केवल प्रभु येशूको अनुग्रहले मात्र यो कुरा देख्न सक्छौँ। हाम्रा आँखाहरू उहाँको अनुग्रहले मात्र खोलिन सक्छन्। हाम्रा आँखाहरूबाट त्यसरी नै अन्धोपन हराएर जान्छ, जसरी त्यस अन्ध मानिसको र पत्रुसको अन्धोपन हराएर गएको थियो, जब हामी ख्रिस्टको सुसमाचारलाई हाम्रो जीवनमा लागू गर्छौँ। यसैले हाम्रो प्रत्युत्तर यो हुनुपर्छ, अचम्मको अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो, हराएको थिएँ अब पाइएको छु, अन्धो देख्ने भयो। वा चार्ल्स वेस्लीका यी शब्दहरू जस्तै हाम्रो शब्दहरू यो हुनुपर्छ, लामो समयसम्म मेरो प्राण कैदमा थियो, पाप र संसारको रातमा बाँधिएको। तपाईँको आँखाले किरण ल्यायो, तपाईँको दृष्टिले किरण ल्यायो, अनि म बिउजेँ। त्यो अँध्यारो कोठरी उज्यालोले बलेको थियो, मेरा साङ्लाहरू खसे, मेरो हृदय स्वतन्त्र भयो, म उठेँ, अन्धकारबाट निस्किएर तपाईँलाई पछ्याएँ। यदि येशूले हामीलाई पनि पत्रुसलाई जस्तै उहाँलाई चिन्ने दृष्टि दिनुभएको छ भने यी गीतहरू हाम्रा गीत हुनुपर्छ, किनभने यो उहाँले गर्नुभएको। आउनुहोस्, हामी प्रार्थना गरौँ।